बिहान बिहान यस्तो भ्यू हेर्दै नास्ता गर्दैछु म चाहिँ। यहाँ चाहिँ पुरी छ, अनि यो चाहिँ राजमा, अनि यहाँ चाहिँ मासु छ, भुनेको मासु। स्वागत छ हजुरहरूलाई बैतडीबाट। आज चाहिँ हाम्रो लास्ट डे हो। अहिले बजिरहेछ बिहानको 7:30। अनि हामीहरू चाहिँ नास्ता सास्ता गरेर फुल रेडी भइसकेका छौँ। अनि एकछिनमा चाहिँ हाम्रो करिब 12 बजीतिर चाहिँ यहाँदेखि घरदेखि चाहिँ हामीहरू निस्किन्छौँ। अनि हाम्रो 4-5 बजीतिरको चाहिँ महेन्द्रनगरको लागि चाहिँ बस छ। लास्ट डे हो, तर हाम्रो कोसिस यो रहनेछ कि हामीहरू प्रत्येक वर्ष यो ठाउँमा आउन पाऊँ। यो चाहिँ हामीहरू उता माथि हाम्रो देवताको मन्दिरनिर जाँदैछौँ। अनि आज चाहिँ हाम्रो लास्ट डे हो नि, त्यही भएर चाहिँ एकचोटि हाम्रो देवताको नि दर्शन गरेर चाहिँ त्यसपछि चाहिँ शुभ हुन्छ होइन। त्यही भएर चाहिँ हामीहरू आफ्नो देवताको मन्दिरनिर जाँदैछौँ एकचोटि। अहिले चाहिँ हामीहरूले दर्शन सर्शन गरिसक्यौँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो देवताको धुनी छ, यसलाई चाहिँ धुनी भन्छ क्या। अहिले चाहिँ हामीहरू रेडी भएर चाहिँ घरदेखि चाहिँ निस्किसकेका छौँ होइन। अनि यहाँदेखि चाहिँ हामीहरूले चाहिँ 2 देखि 3 घन्टा समथिङ चाहिँ माथि हिँड्नुपर्ने छ।
पेटपिर भए दबाई राखिराख्दो थियो, मैले दबाई राखिराखिदिएँ।
अहिले चाहिँ हामीहरू आएको भने चाहिँ यो बाटो। हामीहरू घरदेखि निस्केको करिब आधा घन्टा भइसकेको छ, तर हिँड्नलाई कुरा नै छोडिदिनुहोस्, पुरै हालत खराब भएको छ यार। अनि हामीले चाहिँ यहाँदेखि चाहिँ बासाली भन्ने चाहिँ ठाउँ जानुपर्छ क्या, बैतडीको बासाली भन्ने ठाउँ छ होइन, उतातिर जानुपर्ने छ। अनि यहाँदेखि चाहिँ नजारा के यस्तो देख्न सकिन्छ, हेर्नुहोस् त पुरै। लगा ल। अहिले चाहिँ हामीहरू माथि बसाली पुग्न चाहिँ करिब 10 देखि 15 मिनट मात्रै छ। हामीहरू करिब 3 देखि 4 घन्टा समथिङ चाहिँ हिँडिसकेका छौँ। अहिले चाहिँ हामीहरूले चाहिँ अलिकति अरू नै हिँड्नुपर्ने छ। बाटो चाहिँ के यस्तो प्रकारको रहेको छ। अनि यतैतिर माथितिर चाहिँ बसाली छ। अनि यतातिरको बाटोको कन्डिसन हेर्नु त राम्रै छ हिँड्नलाई त अलमोस्ट होइन। अनि यहाँदेखि चाहिँ केही यस्तो सिन देखिन्छ, हेर्नु त पुरै। फाइनली यत्रो मेहनत गरेर हामीहरू चाहिँ बासाली पुगिसकेका छौँ। यहाँनिर छ बासाली, यो वाला छ नि, यहाँनिरदेखि चाहिँ हामीहरू चाहिँ गाडीमा चढ्ने। अनि ऊ त्यहाँ माथितिर चाहिँ गाडी जाँदैछ, हेर्नु त, ऊ सानो सानो देखिन लाग्छ। अनि यहाँदेखि चाहिँ केही यस्तो नजारा देखिन्छ, हेर्नु त। अनि यहाँनिर चाहिँ एउटा पानी पिउने ठाउँ छ कि, अनि यहाँनिर चाहिँ पानी सानी पिएर चाहिँ हामीहरू चाहिँ माथितिर जान्छ। यहाँनिर चाहिँ केही यस्तो पानी खाने ठाउँ छ यो वाला। हाम्रो यता पहाडतिर यस्तै ठाउँहरू हुन्छ क्या, पानी पिउनेहरू ठाउँहरू।
हामीले फेरि।